विश्वको सबैभन्दा ठूलो visa free zone Schengen area, जुन युरोपका 26 देशहरू मिलेर बनेको छ। आउनुहोस् आज यसै बारेमा केही थोरै कुरा गरौँ। साथी हो, के तपाईलाई थाहा छ आज किन युरोप यति धेरै चाहनाको केन्द्र बन्न सफल भयो? त्यहाँको नियम, त्यहाँको सुरक्षा, त्यहाँको सरकार, त्यहाँको रहन सहनले गर्दा नेपाली मात्र होइन, विश्वको ध्यान नै युरोपतिर लागेको छ। हो, त्यही युरोप जसलाई अझै नजिक, अझै राम्रो र अझै आकर्षक केन्द्र बनाउन सफल बनाएको छ सेङ्गेन एरियालाई। साथी हो, के हो त सेङ्गेन एरिया? युरोपेली युनियनभित्रका 22 देशहरू र युरोपेली युनियनभन्दा बाहिरका नर्वे, आइसल्यान्ड, स्विजरल्यान्ड र लाइचेन्स्टाइन गरी जम्मा 26 देशहरूको एउटा जोन हो सेन्जेन एरिया, जहाँ तपाईँ यी मध्ये कुनै पनि देशको सेङ्गेन भिसा लिनुभयो भने निर्बाध रूपमा सेङ्गेन एरियाभित्रको कुनै पनि देशमा आवात जावात गर्न, घुम्न र वर्क पर्मिट लिएर काम गर्नसम्म सक्नुहुनेछ। साथी हो, यो सुविधा भने सबै युरोपेली युनियनभित्रका देशहरूमा छैन। जुन देश सेङ्गेन एरियाभित्र पर्दैनन् ती देशहरूमा यो सुविधा छैन। त आउनुहोस् जानिराखौँ कुन कुन देश सेङ्गेन एरियाभित्र पर्दैनन्। साथी हो, युरोपेली युनियनभित्रका यी 6 देशहरू सेङ्गेन एरियाभित्र पर्दैनन्। ती देशहरू हुन् Ireland, UK, Romania, Bulgaria, Croatia र साइप्रस। साथी हो, यो कुरा पनि जान्न तपाईलाई जरुरी छ कि कुन कुन देशहरू सेङ्गेन जोनभित्र पर्ने गर्दछन्। आउनुहोस् यसको बारेमा पनि थोरै जानकारी राखौँ। साथी हो, युरोपेली युनियनका 22 देशहरू र बाँकी युरोपका 4 देश गरी जम्मा 26 देशहरू पर्ने गर्दछन् सेङ्गेन जोनभित्र, जसमध्ये Australia, Hungary, Norway, Belgium, Iceland, Poland, Czech Republic, Italy, Portugal, Denmark, Latvia, Slovakia, Estonia, Liechtenstein, Slovenia, Finland, Lithuania, Spain, France, Luxembourg, Sweden, Germany, Malta, Switzerland, Greece र नेदरल्यान्ड। साथी हो, यो जानकारी पाइसकेपछि तपाईलाई लाग्न सक्छ कि के हो त यी सबै देशहरूमा जाने तरिका, कसरी जान सकिन्छ यी देशहरूमा, के तपाईँ पनि जान सक्नुहुन्छ यी देशहरूमा? पक्कै पनि साथी हो, जति पनि युरोपेली युनियनभित्रका देशहरू छन् ती देशहरूमा तपाईँ पनि जान सक्नुहुन्छ। यी देशहरूमा जानको लागि दुईवटा तरिका छन्। कि त तपाईसँग सेङ्गेन जोनभित्रका कुनै पनि एउटा देशको सेङ्गेन भिसा हुनुपर्दछ, कि त तपाईसँग सेङ्गेन देशमध्ये कुनै पनि देशको रेसिडेन्सी कार्ड हुनुपर्दछ। यदि यी दुवैमध्ये तपाईसँग जे भए पनि तपाईँ सजिलै सेङ्गेन एरियाभित्रका यी सबै देशहरूमा निर्बाध रूपमा जान, घुम्न अनि वर्क पर्मिट लिएर काम गर्न सक्नुहुनेछ। साथी हो, अब तपाईलाई लाग्न सक्छ कि के हो त सेङ्गेन भिसा र के हो त रेसिडेन्सी कार्ड। यसको बारेमा पुरा जानकारी सहित म छिट्टै एउटा भिडियो बनाएर तपाई माझ लिएर आउनेछु। यदि तपाई पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि मलाई कमेन्ट गर्नुहोला। म तपाईको कमेन्टको आधारमा नयाँ नयाँ जानकारी सहितको भिडियोहरू तपाई माझ लिएर आउनेछु। त्यसैले भिडियो हेरिसकेपछि कमेन्ट गर्न नबिर्सनुहोला। र साथी हो, अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस्। म यस्तै नयाँ नयाँ जानकारीहरू लिएर तपाईमाझ उपस्थित हुनेछु। साथी हो, आजको मेरो छोटो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव सल्लाहको म अपेक्षा गरेको छु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को नयाँ जानकारीको साथ तपाईमाझ उपस्थित हुनेछु। हस्त, धन्यवाद।